सबैलाई नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि अब म चिया खाएर चाहिँ अब काममा निक्लिन थालेको छु। अब चितवनै छु। आज चाहिँ म नवलपरासी जाँदैछु। नवलपरासीलाई चाहिँ अहिले छुट्याएर चाहिँ दुईटा जिल्ला बनाएको छ, एउटा नवलपुर, एउटा पश्चिम नवलपरासी भन्दो रहेछ। आज चाहिँ म नवलपुर अथवा पूर्व नवलपरासी चाहिँ हुनेछु। अब त्यतातिर के कसो कता गइन्छ म हजुरहरूलाई देखाउने छु। हुन त अहिले यो चितवन प्लस नवलपरासीतिर चाहिँ तोरी खेती धेरै हुन्छ। हामीले हेर्ने भनेको अझ मनमोहक दृश्य त्यतैतिरको हो। सम्भवतः म मिलेसम्म नयाँ नौलो ठाउँको पनि भ्रमण गराउने छु। आशा छ हजुरहरूले चाहिँ मन पराएर हेरिदिनु हुनेछ भनेर। यहाँ चितवनमा चाहिँ त्यही हो, बिहान चाहिँ एकदम हुस्सु लाग्छ। यतिखेर चाहिँ हुस्सु हटेर चाहिँ उज्यालो भइसकेको छ। अब उता जाँदा के कस्तो हुन्छ म हजुरहरूलाई बाटोको देखाउने छु। आशा छ हजुरहरूले चाहिँ हेरिदिनु हुनेछ भनेर। फाइनल्ली म चाहिँ अब कावासोती जाँदैछु। अब चाहिँ म यो नारायणी पुलमाथि पुगिसकेको छु। अब यहाँबाट चाहिँ मेरो यात्रा चाहिँ सुरु भइसकेको छ। यो चाहिँ नारायणी पुल माथि छ अहिले। अब यो नारायणी पुलले चाहिँ चितवन र गैँडाकोट यानि कि नवलपुर, पहिला चाहिँ नवलपरासी भनिन्थ्यो, यो जिल्लालाई छुट्याएको छ यो पुलले चाहिँ। अब चाहिँ हाम्रो यात्रा सुरु भइयो। हामी गैँडाकोट इन्ट्री गरिसकेको छौँ। अब बाटो हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो कष्टकरपूर्ण यात्रा सुरु भयो। यहाँबाट चाहिँ अब यो बनाउन चाहिँ लाएको छ यहाँबाट बुटोलसम्म। यो बाटो चाहिँ ठाउँ ठाउँमा मात्र बनिसकेको छ। करिबन करिबन 30-35% मात्र बाटो राम्रो छ, बाँकी 60-65% चाहिँ बाटो खराबै छ। यो बाटो चाहिँ पहिला 114 किलोमिटर हो यहाँ चाहिँ बुटोलसम्म। पहिला चाहिँ 2.5-3 घन्टामा पुगिन्थ्यो भने अहिले ठ्याक्क डबल टाइम लाग्छ, 6 घन्टामा बल्ल पुगिन्छ। किनभने यो चाहिँ बाटोकै कारणले गर्दा हो। यता ढल्किने उता ढल्किने गरेर जसले गर्दा चाहिँ यात्रु महानुभावहरूले चाहिँ कष्टकरपूर्ण यात्रा गर्नु परेको छ यो बाटोमा। हुन त एसियन हाइवे बन्दैछ, 4 लेन, बस्तीमा 6 लेनसम्मको। अब यहाँबाट चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ 114 किलोमिटर बुटोल लेखेको छ, तानसेन 55, 155 लेखेको छ। र तपाईँको यसरी चाहिँ हामी लाग्दैछौँ। अब यो बाटो चाहिँ हजुरहरूले हेरिहाल्नुभयो, यता ढल्किने उता ढल्किने। विकास निर्माणको काम चाहिँ बेलामा नहुने, त्यसले गर्दा पनि हुनसक्छ। यसरी चाहिँ हामीले कष्टकर यात्रा गर्नु परेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यो जुन क्यामेरा हल्लेको हिसाबले पनि चाहिँ गाडी चाहिँ एकदम कष्टकर चाहिँ यात्रा गरिरहेको छौँ भनेर। त्यसरी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ हामी यो विभिन्न ठाउँमा निर्माण कार्य पनि हुँदैछ, हजुरले हेर्न सक्नुहुन्छ। हामी यो तल्लोबाट हिँडे पनि पल्लोमा चाहिँ निर्माण कार्य हुँदै रहेछ। यो निर्माण कार्य चाहिँ किन हो, सबैतिर चाहिँ एकै नासले नगर्ने, यसरी चाहिँ ठाउँ ठाउँमा गर्यो अनि फेरि सिद्धायो, फेरि विभिन्न ठाउँमा गर्यो, एकैचोटि चाहिँ नगर्ने कारण चाहिँ के हो भने यो चाहिँ पहिला नै साइट क्लियर भइसकेको ठाउँ हो। यो चाहिँ बर्खामा यो सबै डुब्छ बाटो नै। सायद यो निकासी ठाउँ नभएर कि होचो ठाउँ भएर हो, बर्खामा चाहिँ यो ठाउँहरू चाहिँ डुबिरहेको चाहिँ म देख्छु। करिबन करिबन अहिले चाहिँ बिहानको 9:15 बजिसकेको छ। यता चाहिँ एकदम बाक्लो हुस्सु लागेको छ। त्यसले गर्दा चाहिँ यो साधनहरूलाई चाहिँ अलिकति अप्ठ्यारै भइरहेको छ। हुन चाहिँ नारायणघाट चितवनमा चाहिँ घाम लागिसकेको थियो। अब यता चाहिँ यो सायद बिहानको समय भएर होला, हुन त 9:15 बजिहालेको छ, तर पनि जाडो जाडो लागिरहेको छ। यसरी हुस्सु चाहिँ लागिरहेको छ, बाक्लै हुस्सु, जसले गर्दा चाहिँ हाम्रो बाटोलाई चाहिँ त्यसो त बाटो कष्टकरपूर्ण छ, त्यसमाथि चाहिँ यो हुस्सुले पनि थोरै चाहिँ हामीलाई चाहिँ परेसानी गरेको छ, जसले गर्दा चाहिँ गाडीलाई हिँड्नलाई चाहिँ गाह्रो भइरहेको छ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ, बिहानको 9:15 बजे पनि हामी चाहिँ यो हुस्सु लागेको समय देखिरहेको छौँ। यसरी चाहिँ अब हुनसक्छ विभिन्न ठाउँमा, देशको विभिन्न ठाउँमा चाहिँ यतिखेर चाहिँ जाडो बढेको होला।
नगरपालिकामा।
ए, यहाँ म्यामहरू चाहिँ नगरपालिका दुवैजना?
होइन, मेरो चाहिँ स्कुल।
ए, कुन स्कुल?
मेरो साथी सम्झना।
ए, त्यही उतै?
उतै पछाडि।
ए हजुर, सँगसँगै सर र तपाईँ?
हजुर, सँगै।
यतिखेर चाहिँ हामी थुम्सी आइपुगेको छौँ। बाटो खराबै छ। थुम्सीमा चाहिँ तपाईँले विभिन्न किसिमको ढिँडो खाने ठाउँ पाउन सक्नुहुन्छ। नेपालीहरूको अर्ग्यानिक ठाउँ। पहिला चाहिँ गरिबले खाने खाना भनिन्थ्यो भने अहिले चाहिँ धनीले आफ्नो स्वास्थ्यको लागि खाना खाने ठाउँ पाइन्छ यहाँ चाहिँ। अब यहाँ पनि विकास निर्माणको काम हुँदैछ, पुल बन्दैछ। हामीले चाहिँ यो डाइभर्सन युज गरेर गइरहेको छौँ। अब पुल चाहिँ दुइटै बनिसकेको छ, तर यहाँ पिचको काम चाहिँ भएको छैन। त्यसले गर्दा चाहिँ हाम्रो यात्रा चाहिँ एकदम कष्टकरपूर्ण छ। अहिले चाहिँ हामी थुम्सी कटेर अगाडि जङ्गलमा पुगिसकेको छौँ। यहाँ चाहिँ हजुरहरूले बाटो देख्न सक्नुहुन्छ। एकदम एक साइड भए पनि पिच भइसकेको छ। त्यसले गर्दा चाहिँ हाम्रो गाडी चाहिँ करिबन करिबन 70-80 को स्पिडमा छ। यो बाटो चाहिँ अहिले यो पिच भएको, त्यसमाथि घुमाउरो भएर चाहिँ धेरै एक्सिडेन्ट हुँदो रहेछ। अस्ति भर्खर पनि यहाँ चाहिँ एउटा नराम्रै चाहिँ एक्सिडेन्ट भएको थियो अरे, किनभने बाटो एकदम राम्रो घुमाउरो, त्यसले गर्दा चाहिँ ओभरटेक गर्ने र त्यसमाथि अब यो बिहान अब करिबन करिबन 9:30 हुन लागिसक्यो। त्यो हुँदा पनि चाहिँ हुस्सु लागिरहेको छ। त्यसले गर्दा चाहिँ त्यसमाथि बाटो एउटा साइड मात्र खुलेको छ साँघुरो, त्यसले गर्दा पनि यो बाटोमा चाहिँ एक्सिडेन्ट हुँदो रहेछ बढी मात्रामा चाहिँ। र एक साइड मात्र पिच भएको हुनाले चाहिँ गाडीहरू चाहिँ हिँड्नलाई गाह्रै छ। अहिले चाहिँ हामी भेडाबारी पुग्यौँ। सायद यहाँ पहिला चाहिँ भेडा धेरै चाहिँ पालिन्थ्यो होला, त्यही भएर चाहिँ यसलाई भेडाबारी भनिन्छ। यसमा पनि बाटो चाहिँ दुई साइडै बनिसकेको छ, तर पनि एक साइड मात्र पूर्ण रूपमा चलेको छ, एक साइड चाहिँ आंशिक रूपमा सानो गाडीहरू मात्रै चलिरहेको छ। यो पनि पिच भएको हुनाले चाहिँ हामीले करिब करिब 70-80 को स्पिडमा चाहिँ गाडी कुदाउन सकेको छौँ। यो चाहिँ एकदम स्ट्रेट छ, त्यसले गर्दा चाहिँ साधनहरूलाई त्यति गाह्रो पर्दैन। मैले भनिहालेँ यो बाटो चाहिँ यहाँ बुटोलसम्म हो। ठाउँ ठाउँमा यसरी नै बाटो दुईतिरै पिच भएको छ भने कुनै ठाउँमा चाहिँ त्यसरी पिच भएको छैन। यो बिहान हामी 9:30 बजे पनि घामै लागेको छैन। मैले चाहिँ हजुरहरूलाई अब बिचमा आउँदा कुन कुन बजार पर्छ भनेर चाहिँ देखाएन। अब त्यहाँ चाहिँ रजर परिन्थ्यो, दलदले, प्रगति नगर, विभिन्न ठाउँहरू, अमरापुरी, त्यस्तो ठाउँहरू परिन्थ्यो। मैले त्यो ठाउँहरूको चाहिँ हजुरहरूलाई जानकारी दिइनँ। विशेष गरी चाहिँ मैले चाहिँ बाटोकै लागि देखाइरहेको थिएँ। अहिले चाहिँ हामी लौकी भन्दो रहेछ, लौकी, त्योभन्दा अगाडि जाँदैछौँ। यो चाहिँ जङ्गलको बाटो हो। यसमा पनि अब दुईतर्फी नै गाडी सञ्चालन भइरहेको छ र त्यसको अलावा यसमा पनि हामीले 70-80 को स्पिडमै चाहिँ गाडी कुदाउन सकेको छौँ। त्यसपछि हामी अगाडि भनेको बजार कावासोती आइपुग्छौँ। कावासोतीमा चाहिँ विशेष गरी फलफुल बजार छ, जुन फलफुल धेरै बेचिने हुनाले चाहिँ त्यो ठाउँको नामै चाहिँ फलफुल चोक भनिन्छ, जुन चाहिँ कावासोती हो। र यहाँको बजार प्लस अड्डा अदालत पनि यहीँ कावासोतीमा पाउन सक्नुहुन्छ। अब हामी चाहिँ फाइनल्ली यतिखेर चाहिँ कावासोती पुगिसकेको छौँ, जुन मैले भनिहालेँ फलफुल चोक, यसलाई चाहिँ फलफुल चोक भनिन्छ र यो चाहिँ फलफुल चोक हो। अब म चाहिँ झर्छु। यो चाहिँ केउरेनीको सिजी टेम्पल हो, जुन चाहिँ चौधरी ग्रुपले चाहिँ बनाएको हो। यहाँ चाहिँ सर्टेन एमाउन्टको टिकट काटेर चाहिँ हामी घुम्न सक्छौँ। भिडियोहरू, फोटोहरू, टिकटकहरू बनाउन आउन सकिन्छ। यसलाई चाहिँ केउरेनी पनि भनिन्छ यो ठाउँमा। यहाँ चाहिँ अब खाजाको पनि विभिन्न सुविधाहरू छ। यो चाहिँ सिजीले बनाइदिएको सिजी टेम्पल। अहिले चाहिँ साँझको 4 बजिसकेको छ। म चाहिँ नारायणघाट फर्किँदैछु। बिचमा चाहिँ हजुरले यो चाहिँ मैले देखाउन खोजेको चाहिँ तोरीबारी हो। जसरी चितवनमा चाहिँ हिजो अस्तिको भिडियोमा हजुरले तोरीबारी हेर्नुभयो, त्यसरी नै यहाँ पनि तोरीबारी चाहिँ देख्न सक्नुहुन्छ। आँखाले नभ्याउनेसम्मको टाढा टाढासम्मको दृश्यहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अब कति कुरा चाहिँ अब जस्तो अर्काले बखान गरेको, अर्काले खिचिदिएको भन्दा पनि यहाँ चाहिँ हजुरहरू पनि प्रत्यक्ष आएर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तोरीबारी चाहिँ आँखाले नभ्याउने गरी चाहिँ छ, जसले चाहिँ चितवनकै चाहिँ यो तोरीको तेलको माग चाहिँ धान्न पनि गाह्रो हुँदो रहेछ, यत्रो उत्पादन हुँदा पनि मैले चाहिँ त्यो देखेँ। र जस्तो तोरी चाहिँ मैले भनिहालेँ हिजो अस्तिको भिडियोमा पनि, र नेपालकै तोरीले मात्र नपुगेर विदेशको तोरीबाट पनि चाहिँ आयात गरिँदो रहेछ।
जस्तो मैले भनिहालेँ, अहिले चाहिँ थुप्रै ठाउँमा चाहिँ यो तोरी हुने ठाउँमा चाहिँ मासेर घर बनाइरहेको छ। त्यसले गर्दा पनि खेतीयोग्य जमिनहरू चाहिँ बाँझो खेतीयोग्य जमिन चाहिँ मासिरहेको छ भने अहिले चाहिँ किसानहरूले चाहिँ भाउ नपाउने हुनाले पनि चाहिँ अहिले चाहिँ कति ठाउँमा चाहिँ खेती गर्न पनि छोड्नु भएको छ। तर चाहिँ यो ठाउँमा चाहिँ त्यस्तो छैन रहेछ। होला दुई चारवटा घर चाहिँ मैले देखेँ यो बारीको बिचमा, तर पनि खेती गर्न चाहिँ छोडेको छैन। यसरी हेर्न सक्नुहुन्छ, टाढा टाढासम्म चाहिँ यो तोरीको उत्पादन भइरहेको, जसले चाहिँ यहीँको माग धान्नलाई चाहिँ पनि गाह्रो रहेछ। तोरीको तेल भनेपछि चाहिँ हामी राम्रो भुटनको रूपमा जिउमा लाउन हरेक काम कुराको लागि चाहिँ तोरीको तेलै प्रयोग गर्छौँ।